भाइ बहिनीहरू, आज हामी सङ्ख्याहरूको रुट गुणनखण्ड निकाल्ने सम्बन्धमा छलफल गर्नेछौँ। अब रुट गुणनखण्ड भनेको के हो भन्नुभन्दा अगाडि हामीले गुणनखण्ड भनेको के हो भन्ने कुरा बुझौँ। अब गुणनखण्ड भनेको कुनै पनि एउटा सङ्ख्यालाई अरू कुन कुन सङ्ख्या गुणन गर्दा त्यो सङ्ख्या बन्छ, ती सङ्ख्यालाई के भन्छ भन्दाखेरि त्यो सङ्ख्याको गुणनखण्ड। जस्तो हामीले कुनै सङ्ख्या ल्याउँ, मानौँ 6, 6 के के गुणन गर्दा बन्छ, जस्तो 1 र 6 गुणन गर्दा पनि के हुन्छ, 6 बन्छ। त्यस्तै हेर्नुहोस् त, 6 के भएर बन्छ, 2 इन्टु 3 गर्दा पनि के हुन्छ, 6 बन्छ। 2 इन्टु 3 गर्दा पनि के हुन्छ, 6 बन्छ। भनेपछि 6 को गुणनखण्ड भनेको के हो, 1 इन्टु 6 पनि हो। त्यस्तै 6 को गुणनखण्ड भनेको 2 इन्टु 3 गरेर 2 र 3 पनि यसको गुणनखण्ड हो। पहिला हामीले रुट गुणनखण्ड भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि गुणनखण्ड भनेको के हो भनेर बुझ्ने। गुणनखण्ड त्यो सङ्ख्यालाई के के गुणन गर्यो भने आउँछ। जस्तो 6 आउनलाई के के गुणन गर्यो भने आउँछ, 1 र 6 गुणन गर्दा पनि आउँछ। अनि 6लाई चाहिँ के हुन्छ, 2 र 3 गुणन गर्दाखेरि पनि आउँछ। भनेपछि अब हामीले यो 1 र 6 भनेको 6 को गुणनखण्ड पनि हो, 2 र 3 भनेको यो 6 को के हो, गुणनखण्ड पनि हो। यसरी हामीले गुणनखण्ड भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, 8 को भन्नुहोस् त के के हुनसक्छ। हेर्नु, 1 इन्टु 8 गर्दाखेरि पनि के हुन्छ, 8 हुन्छ। अनि अर्को के हुनसक्छ, 8 भनेको 2 गुणा 4 हुँदाखेरि पनि के हुन्छ, 8 हुन्छ। भनेपछि 8को गुणनखण्ड भनेको के रहेछ भन्दा एउटा 1 र 8 रहेछ, एउटा के रहेछ भन्दा 2 र 4 रहेछ। त्यस्तै 9 को हेर्नुहोस् के हुन्छ भन्दा 1 इन्टु 9 हुन्छ। त्यस्तै के हुन्छ, 9 को 3 गुणा 3 पनि हुन्छ, हैन। अब यो 9 को चाहिँ गुणनखण्डहरू के भयो भन्दा 1 र 9 पनि भयो, 3 र 3 पनि भयो। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कुनै पनि सङ्ख्या दियो भने त्यो सङ्ख्या के के गुणन गर्दा आउँछ त्यो कुरा निकाल्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस् त, 12 के के गुणन गर्यो भने हुन्छ, विचार गर्नुहोस् त। एउटा त 1 र 12 गुणन गर्दा 12 हुन्छ। त्यस्तै अरू के हुन सक्छ हेर्नुहोस् त, 2 र 6 गुणन गर्यो भने पनि के हुन्छ, 12 हुन्छ, हैन। 2 गुणा 6 भनेको 12 हुन्छ। त्यस्तै 12 के हुन्छ, 3 गुणा 4 गर्यो भने पनि के हुन्छ, 12 हुन्छ। अरू हुन्छ कि हुँदैन? 6 गुणा 2 हुन्छ। 6 गुणा 2 भनेर 2 गुणा 6 भनेको एउटै भयो, किन भन्दा दुईटैको गुणनफल भनेको 12 हो र दुईटैमा के हो भन्दा 2 र 6 मिलेर आयो। भनेपछि अब 12 को गुणनफल के अरे गुणनखण्ड भनेको के भयो भन्दा एउटा 1 र 12 भयो, अर्को 12कै गुणनखण्ड के भयो भन्दा 2 र 6 भयो, अर्को 12 को गुणनखण्ड भनेको के भयो, 3 र 4 भयो। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू गुणनखण्ड भनेको के हो भन्ने कुरा बुझ्नुहुन्छ होला। गुणनखण्ड भनेको कुनै एउटा सङ्ख्यालाई कुन कुन अर्को दुईटा सङ्ख्याहरू गुणन गर्दा त्यो चाहिँ आउँछ, त्यो सङ्ख्या पहिलाको सङ्ख्या आउँछ, त्यो नै त्यसका के हुन् भन्दा गुणनखण्डहरू हुन्। एउटा 1 र 12 भयो, एउटा 2 र 6 भयो, अर्को के भयो, 3 र 4 भयो। हेर्नुहोस् त, यो भयो। अब गुणनखण्ड भन्ने बुझिसकेपछि अब हामीले रुट गुणनखण्ड भनेको के हो भन्ने सम्बन्धमा छलफल गरौँ। जस्तो यहाँ हेर्नुहोस् त, 6 को गुणनखण्ड के भयो, 1 र 6 भयो। अब यो 1 के हो, हामीले हिजो रुट सङ्ख्या र संयुक्त सङ्ख्या पढिसकेका छौँ। रुट सङ्ख्या र संयुक्त सङ्ख्या भनेको के हो एकचोटि सम्झिनुहोस् त। रुट सङ्ख्या भनेको त्यस्तो सङ्ख्या जसलाई 1 र आफूले मात्र भाग लाग्छ, अर्थात् 1 र आफू बाहेक अरू सङ्ख्याले भाग जाँदैन भने त्यस्तो सङ्ख्यालाई हामी रुट सङ्ख्या भन्छौँ।
भनेर भनेका थियौँ। जस्तो 5, 7, 11, 13 यस्ता सङ्ख्याहरू थिए भने अब हामीले यहाँ हेर्नुहोस् त, 5लाई 1 र 5ले मात्र भाग जान्छ, अरूले जान्छ? जाँदैन। 7लाई 1 र 7ले मात्र भाग जान्छ, अरूले जान्छ? जाँदैन। 11लाई के गर्छ? 1 र 11ले मात्र भाग जान्छ। अनि 13लाई 1 र 13ले मात्र भाग जान्छ, अरू सङ्ख्याले भाग जाँदैन। त्यसले गर्दा यी सङ्ख्याहरू रुट सङ्ख्या भए। अब संयुक्त सङ्ख्या भनेको हामीले के भनेका थियौँ भन्दाखेरि त्यस्ता सङ्ख्या जसलाई 1 र आफू बाहेक अरू सङ्ख्याले पनि भाग जान्छ। हेर्नुहोस् त, जस्तो 4, 6, 9, 8, 10 यस्ता सङ्ख्या। जस्तो 4लाई 1 र 4 बाहेक 2ले पनि भाग जान्छ, 6लाई 1 र 6 बाहेक 2 र 3 दुईटा अङ्कले भाग जान्छ, 9लाई 1 र 9 बाहेक 3ले पनि भाग जान्छ। भनेपछि यी सङ्ख्याहरू के भयो भन्दा संयुक्त सङ्ख्याहरू भए। अब विद्यार्थी भाइ बहिनीहरू, यति कुरा बुझिसकेपछि हामीले गुणनखण्ड, रुट गुणनखण्ड भनेको के हो भन्ने सम्बन्धमा चर्चा गर्छौँ। अब हेर्नुहोस् त, गुणनखण्ड भनेको त यो सङ्ख्या गुणा के के गुणन गर्दा आउँछ भन्ने हो भनेर हामीले अघि नै भनिसक्यौँ। अब रुट गुणनखण्ड भनेपछि यस्ता गुणनखण्डहरू के हुनु पर्यो भन्दा रुट हुनु पर्यो, रुट सङ्ख्या हुनु पर्यो। हेर्नुहोस् है, अब हेर्नु त, 6 को 1 इन्टु 6 अथवा 1 गुणा 6 भयो गुणनखण्ड, तर यो 6 के हो? संयुक्त सङ्ख्या हो। भनेपछि यो 6 को यो चाहिँ गुणनखण्ड रुट भए, रुट गुणनखण्ड भए त भएन। अब यहाँ हेर्नुहोस् त, 6 को के हो त भन्दा 2 इन्टु 3 भयो हैन, अथवा 2 गुणा 3 भयो। अब यो 2 पनि के हो? रुट सङ्ख्या हो। 3 पनि के हो? रुट सङ्ख्या हो। भनेपछि यो 6 को रुट गुणनखण्ड भनेको के भयो? 2 गुणा 3 अथवा 2 र 3 के भयो भन्दा त्यसको रुट गुणनखण्डहरू भयो। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई हेर्नुहोस् त, 9मा 9 भनेको 1 गुणा 9 पनि हो अथवा 1 गुणा 9 हो। अनि 1 गुणा 9मा यो 9 के हो? संयुक्त सङ्ख्या हो। अब हामीलाई रुट गुणनखण्ड निकाल भनेको छ, भनेपछि यो संयुक्त सङ्ख्या भएपछि यसको यो गुणनखण्ड चाहिँ हामीले रुट गुणनखण्ड भन्न पायौँ त? पाएनौँ। त्यसले गर्दा अर्को के छ 9 को गुणनखण्ड भन्दा 2 3 इन्टु 3 भयो। भनेपछि यो 9 को गुणनखण्ड रुट गुणनखण्ड के भयो भन्दा 3 गुणा 3 भयो। 3 पनि रुट हो, यो 3 पनि रुट हो है। अब त्यस्तै हेर्नुहोस् त, 8 को गुणनखण्ड 1 गुणा 8 भयो, अर्को के भयो? 2 गुणा 4 भयो। हेर्नुहोस्, यो 8 के हो? संयुक्त सङ्ख्या हो, त्यसले गर्दा यो रुट गुणनखण्ड भएन। अब यहाँ हेर्नुहोस् त, 2 गुणा 4 छ। 2 गुणा 4 भनेको के हो भन्दा यो 4 त फेरि संयुक्त हो नि त, गुणनखण्ड त 2 गुणा 4 भयो, तर रुट गुणनखण्ड भयो त भएन। किन भन्दा 4 के छ? गुणनखण्ड, 4 भनेको संयुक्त सङ्ख्या छ। त्यसले गर्दा यसलाई हामीले के गर्ने भन्दा 2 गुणा 2 गुणा 2 भनेपछि हेर्नुहोस् त, 2 यो 4 भनेको 2 गुणा 2 हो, भनेपछि 2 गुणा 2 गुणा 2 गर्दा कति हुन्छ? 8 हुन्छ। भनेपछि यो के हो भन्दा यो 8 को रुट गुणनखण्डहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तो चाहिँ सङ्ख्यालाई अथवा गुणनखण्डलाई हामी रुट गुणनखण्ड भन्छौँ, जसका प्रत्येक गुणनखण्डहरू के हुनुपर्छ भन्दा रुट सङ्ख्या हुनुपर्छ। यहाँ हेर्नुहोस् त, 8 भनेको 2 गुणा 4 थियो पहिला, यो 4 संयुक्त सङ्ख्या भयो, त्यसले गर्दा यो रुट गुणनखण्ड भएन। अब फेरि यो 4लाई हामीले दुईटा 2 इन्टु 2 लेख्न सक्यौँ, अनि यो 8को 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि यो पनि रुट सङ्ख्या हो, यो पनि रुट सङ्ख्या हो, यो पनि रुट सङ्ख्या हो, अनि यो 2 यो 2 यो 2 गुणन गर्दा कति हुन्छ भन्दा 8 हुन्छ। भनेपछि 8को रुट गुणनखण्ड भनेको 2 गुणा 2 गुणा 2 हुने रहेछ है। अब हेर्नुहोस् त, 12लाई, 12 भनेको 1 गुणा 12 यो पनि यसको गुणनखण्ड हो। 12 भनेको 2 गुणा 6 यो पनि रुट गुणनखण्ड हो। अनि 12 भनेको 3 इन्टु 4 यो पनि 12 भनेको 2 इन्टु 6 भयो, यो एउटा गुणनखण्ड भयो। 12 भनेको 3 इन्टु 4 अर्को गुणनखण्ड भयो। अब हेर्नुहोस् त, 12 रुट सङ्ख्या हो त? होइन, त्यसले गर्दा यो रुट गुणनखण्ड भएन। त्यस्तै यसमा हेर्नुहोस् त, यो 6 के हो?
संयुक्त सङ्ख्या हो। भनेपछि यो रुट गुणनखण्ड भयो त? भएन। अब हेर्नुहोस् त, यो 4 के हो? संयुक्त सङ्ख्या हो। यो पनि हाम्रो रुट गुणनखण्डहरू भएन। अब के गर्ने त? जस्तो यसलाई 2 गुणा 6 भनेको 2 गुणा 3 लेख्न सक्छौँ नि। 6 भनेको 2 गुणा 3 हो। भनेपछि हेर्नु त, यो 2 पनि रुट हो, यो 2 पनि रुट हो, यो 3 पनि के हो? रुट हो। भनेपछि 12 को रुट गुणनखण्ड भनेको 2 इन्टु 2 इन्टु 3 भयो। अब यसबाट हेर्नुहोस् त, 3 भयो। 4 भनेको के हो? 2 गुणा 2 हो। भनेपछि हेर्नुहोस् त, यसमा 2 2 छ, यसमा पनि 2 2 छ, अनि यसमा पनि के छ? 3 छ। दुईटैमा बराबर छ नि। भनेपछि हाम्रो रुट गुणनखण्ड के हुन्छ भन्दाखेरि तपाईँ जसरी गरे पनि रुट गुणनखण्ड एउटै आउँछ। अघि हामीले 2 गुणा 6 गर्दाखेरि पनि 2 इन्टु 2 इन्टु 3 गर्दा यति आयो। अब 3 इन्टु 4 गर्दा यो 4 भनेको 2 इन्टु 2 गर्दा यो माथिको ठ्याक्क बराबर हुन आयो। भनेपछि कुनै पनि सङ्ख्याको रुट गुणनखण्ड तपाईँ जुनसुकै तरिकाबाट निकाले पनि त्यसको रुट गुणनखण्डहरू के हुन्छ भन्दा एउटै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूलाई स्पष्ट भयो होला, रुट गुणनखण्ड भनेको त्यो सङ्ख्याका त्यस्ता गुणनखण्डहरू हुन् जुन के त भन्दा सबै चाहिँ रुट सङ्ख्या हुन्छ। अब हेर्नुहोस् त, अघि हामीले दिएको उदाहरणमा 6 भन्यौँ हामीले, 6 भनेको के हो? 1 इन्टु 6 हो। 6 भनेको 2 इन्टु 3 हो। भनेपछि यसमा चाहिँ यो 6 संयुक्त सङ्ख्या भयो, यो चाहिँ के भयो भन्दा दुईटै रुट सङ्ख्या भयो। भनेपछि 6 को रुट गुणनखण्ड भनेको के भयो? 2 इन्टु 3 भयो। त्यस्तै यसमा हेर्नुहोस् त, रुट गुणनखण्ड के भयो? 9 को रुट गुणनखण्ड 3 इन्टु 3। विद्यार्थी भाइ बहिनीहरू, अब हामी रुट गुणनखण्ड कसरी निकाल्ने भन्ने सन्दर्भमा अगाडि छलफल गर्दछौँ। रुट गुणनखण्ड निकाल्ने धेरै तरिकाहरू हुन्छन्। ती तरिकाहरूमध्ये अघि हामीले एक दुईटा छलफल पनि गऱ्यौँ। अब हामी के गर्छौँ भन्दा एउटा वृक्ष चित्र बनाएर रुट गुणनखण्ड निकाल्छौँ। अर्को के गर्छौँ भन्दाखेरि भागविधिबाट हामी चाहिँ रुट गुणनखण्डहरू निकाल्छौँ। जस्तो हेर्नुहोस् त, 12को चाहिँ रुट गुणनखण्ड हामी कसरी निकाल्ने भन्दाखेरि एउटा पहिला अघिको जस्तो गुणनखण्डहरू निकाल्ने, अनि ती गुणनखण्डहरू निकाल्ने, गुणनखण्डहरू निकालिसकेपछि ती गुणनखण्डहरूलाई रुट गुणनखण्डमा के गर्ने भन्दाखेरि रूपान्तरण गर्दै लैजाने। जस्तो 12 भनेको के हो भन्दा 1 इन्टु 12 पनि हो, 12 भनेको 2 इन्टु 6 पनि हो। अनि यहाँ हेर्नुहोस् त, यो 6 संयुक्त सङ्ख्या भयो। संयुक्त, अब यो हाम्रो एकलाई हामीले यसलाई किन चलाएनौँ भन्दा 1 भनेको रुट सङ्ख्या पनि होइन, संयुक्त सङ्ख्या पनि होइन भनेर हामीले हिजो भनेका छौँ। किन भन्दा 1 भन्दा सानो सङ्ख्याहरू हुँदैन। अनि हामीले रुट सङ्ख्याको परिभाषा भन्दाखेरि के भनेका थियौँ भन्दा 1 र आफू बाहेक अरू सङ्ख्याले भाग नजाने भनेका थियौँ। 1 भन्दा सानो अरू सङ्ख्या हुँदैन, त्यसले गर्दा हामीले यो 1लाई संयुक्त सङ्ख्या पनि मान्दैनौँ, रुट सङ्ख्या पनि मान्दैनौँ। त्यसले गर्दा अब 12 भनेको 2 इन्टु 6 भयो, अनि यो 2 को 2 भयो, 6 भनेको फेरि के हो त भन्दा 2 इन्टु 3 हो। भनेपछि 12 को रुट सङ्ख्या, रुट गुणनखण्ड 12 को रुट गुणनखण्ड भनेको कति भयो भन्दा 2 इन्टु 2 इन्टु 3 भयो। हेर्नुहोस् है, यो चाहिँ भयो। अब यसलाई हामीले अरू तरिकाले पनि निकाल्न सक्छौँ। जस्तो 12 भयो, 12 भनेको के के गुणन गर्यो भने हुन्छ हेर्नुहोस् त। अब 1 इन्टु 12 गुणन गर्दा त भयो, अब अर्को के हुनसक्छ भन्दा 2 इन्टु 6 गर्यो भने पनि के हुन्छ, 12 हुन्छ। अब यो 2 भनेको के हो, रुट सङ्ख्या हो। भनेपछि यसलाई अब हामीले केही गर्नु परेन। 6 भनेको के हो, संयुक्त सङ्ख्या हो। यो संयुक्त सङ्ख्यालाई फेरि हामी के गर्ने भन्दाखेरि दुई भाग चाहिँ रुट सङ्ख्यामा लान सकिन्छ कि भनेर हेर्ने। 6 भनेको के हो, 2 इन्टु 3 हो। अब हामी लास्टमा के लेखिदिने भन्दा 12 को रुट सङ्ख्या भनेको यो लास्टमा, यो लेखको लास्टमा आएको सङ्ख्या, यसमा के छ, 2 छ, 2 भन्दा तल गएको छ छैन। यहाँ के छ अर्को 2, योभन्दा तल पनि गएको छैन। यहाँ के छ 3, यहाँ तल गएको पनि छैन।
यसरी हामी 12 का रुट गुणनखण्ड यी हुन् भनेर निकाल्न सक्छौँ। हेर्नुहोस् है त। अब त्यस्तै हामी अर्को एउटा हेरौँ है, अर्को एउटा हेरौँ, जस्तो 16। अब 16 को हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू सबभन्दा पहिला हामीलाई यस्तो रुट गुणनखण्ड निकाल्नुभन्दा अगाडि हामीलाई केही कुरा जानकारी भयो भने सजिलो हुन्छ। जस्तो 2 भनेको रुट सङ्ख्या हो, 2ले कस्ता कस्ता सङ्ख्यालाई भाग जान्छ। हामीले रुट सङ्ख्यामा लाने भनेपछि 2मा परिवर्तन गर्नु पर्यो, 3मा लानु पर्यो। दिएको सङ्ख्यालाई 2, 3, 5, 7, 11, 13, 17, 23, 29 यिनीहरूको गुणनको रूपमा लानु पर्यो। त्यसले गर्दा यी सङ्ख्याले कस्ता सङ्ख्यालाई भाग जान्छ भन्ने कुरा हामीलाई थाहा भयो भने हामीलाई ती रुट गुणनखण्डहरू निकाल्नु हुन्छ, सजिलो हुन्छ। हेर्नुहोस् त, 16 भनेको के हो? जोड सङ्ख्या हो। 2ले जोड सङ्ख्या जति सबैलाई के गर्छ? भाग जान्छ। जोड सङ्ख्या भनेको पछाडि 0 भएको, 2 भएको, 4 भएको, 6 भएको, 8 भएको। पछाडिको सङ्ख्या जस्तै 16मा यो पछाडिको सङ्ख्या भनेको 6 हो। 6 भएको ठाउँमा चाहिँ 0, अनि त्यसपछि गएर 2, अनि 4, अनि 6, अनि 8, यी सङ्ख्याहरू भयो भने त्यस सङ्ख्यालाई हामी जोड सङ्ख्या भन्छौँ। त्यस्तो जोड सङ्ख्यालाई के गर्छ भन्दाखेरि 2ले भाग जान्छ। अब हेर्नुहोस् त, यो 16 भनेको के हो भन्दा जोड सङ्ख्या हो, त्यसलाई 2ले भाग जान्छ। भनेपछि 2 इन्टु 2ले कतिलाई गुणन गर्यो भने 16 हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई 2को दुना थाहा छँदैछ। 2 गुणा 2 4, 2 गुणा 3 6 गर्दै गर्दै जानु भने 2 गुणा 8 गर्दा कति हुन्छ भन्दा 16 हुन्छ। अब यो 2 भनेको त रुट सङ्ख्या हो, यो 8 भनेको के हो? संयुक्त सङ्ख्या हो। किन भन्दा यसलाई 1 र 8 बाहेक अर्को 2 र 4ले पनि के गर्छ? भाग जान्छ। अब हेर्नुहोस् त, यसलाई फेरि के गर्ने भन्दा जोड सङ्ख्या हो, 2ले भाग जान्छ, अनि अर्को 2ले कतिलाई गुणन गर्यो भने 8 हुन्छ भन्दा 4लाई। अब यो पनि रुट सङ्ख्या हो। अब यो के हो त भन्दाखेरि संयुक्त सङ्ख्या हो। अब यो 4लाई फेरि 2ले भाग जान्छ, किन भन्दा 4 जोड सङ्ख्या हो, भनेपछि 2 2। अब भाग जान्छ त? जाँदैन। यो 2 पनि रुट सङ्ख्या, यो पनि रुट सङ्ख्या, यो पनि रुट सङ्ख्या, यो पनि के हो? रुट सङ्ख्या हो। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी के गर्ने भन्दा 16 इजकल टु 2 इन्टु 2 अथवा 2 गुणा 2 गुणा 2 गुणा 2, 1 2 3 4, चारवटा के हो त? 2 को गुणनफल हो। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले जान्नुपर्ने कुरा के छ भन्दा यदि हामी यसरी उत्तर निकालिसकेपछि आफैले पनि जाँच्न सक्छौँ। कसरी जाँच्ने भन्दा सबभन्दा पहिला यी निकालेका गुणनखण्डहरू रुट सङ्ख्या हुन् कि होइनन् भन्ने कुरा पहिचान गर्ने। जस्तो अघि नै हामीले भन्यौँ रुट सङ्ख्या भनेको 1 र आफू बाहेक अरू सङ्ख्याले भाग जाँदैन। जस्तो 2 रुट सङ्ख्या हो, किन भन्दा 1 र 2 बाहेक अरूले भाग जाँदैन। यो 2 पनि रुट भइहाल्यो, यो 3 के हो त भन्दा रुट सङ्ख्या हो, 1 र 3 बाहेक अरूले भाग जाँदैन। अब अर्को चाहिँ दोस्रो कुरा जाँच्ने के हो त भन्दा पहिला रुट गुणन ती दिएका गुणनखण्ड अथवा हामीले लेखेका गुणनखण्ड रुट गुणनखण्ड हुन् कि होइनन् पहिला त्यहाँ हेर्ने। दोस्रो जाँच्ने कुरा भनेको के हो भन्दा यी रुट गुणनखण्डहरूको गुणन गर्ने। गुणन गर्दा अगाडिको सङ्ख्या आयो भने त्यो हामीले गरेको जुन समस्या समाधान छ त्यो चाहिँ ठिक रहेछ भन्ने कुरा हामी बुझ्छौँ। जस्तो 3 र 2 गुणा गर्दा 3 दुना 6, 6 र 2 गुणा गर्दा 6 दुना 12, भनेपछि हाम्रो 12 छ। त्यस्तै 16 को हेर्नुहोस् त, 2 गुणा 2 4 गुणा 2 6 8, 8 गुणा 2 16, भनेपछि त्यो गुणन गर्दा के भयो भन्दा 16 आयो। भनेपछि हामीले यो गरेको तरिका के रहेछ भन्दाखेरि ठिक रहेछ अथवा हामीले निकालेको रुट गुणनखण्डहरू ठिक भए भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने मलाई लाग्यो। र आफूले गरेको समस्याको आफैले जाँच गरेर मिल्यो कि मिलेन भन्ने कुरा पनि थाहा पाउन सकिन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भयो होला। अब विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा उदाहरण हेरौँ है त। जस्तो 26 भयो है, 26 भयो। अब यो 26 भनेको पहिला जोड सङ्ख्या हो कि होइन भनेर हेरौँ। जोड सङ्ख्या हेर्दा अन्तिमको अङ्क हेर्ने, अन्तिमको अङ्क यदि जोड हो भने त्यसलाई जोड भन्ने भनेका छौँ। जस्तो 0 2 4 6 8 आयो भने अहिले हाम्रो के छ? 6 छ, यो जोड सङ्ख्या हो। यसलाई के गर्छ? 2ले भाग जान्छ। हेर्नुहोस् है त, 2ले भाग जान्छ। अब 2ले भाग जान्छ भने एउटा 2 लेख्ने। अब कतिले गुणा यो 2ले 26लाई भाग गर्दा कति हुन्छ त भन्दाखेरि 2ले 26लाई तपाईँहरू यहाँ रफमा गर्न सक्नुहुन्छ। 26लाई यसरी दुईलाई एकपटक खायो 2 भयो, अनि 6 भयो, 6लाई के गर्यो 3 पटक खायो 6 भयो, भनेपछि कतिपटक खाँदो रहेछ? 13 पटक। यसरी हामीले छेउमा रफ गरेर पनि हेर्न सक्छौँ। अब हेर्नुहोस् त, यो 2 भनेको के हो? रुट सङ्ख्या हो। अनि यो 13 के हो त विद्यार्थी भाइ बहिनीहरू? 13 हेर्नुहोस् त के हो भन्दा 13 पनि के हो भन्दा रुट सङ्ख्या हो। हामीले रुट सङ्ख्या पढ्दाखेरि यो 13 चाहिँ रुट सङ्ख्या हो भनेको छौँ। किन रुट सङ्ख्या हो भन्दा यो 13लाई 13 र 1 बाहेक अरू सङ्ख्याले भाग जाँदैन। भनेपछि हामीले 26को रुट गुणनखण्ड भनेर के लेख्न सक्यौँ भन्दा 2 गुणा 13 भनेर लेख्न सक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले जहिलेसम्म यसरी जुन के अरे गुणनखण्डहरू निकाल्दै जान्छौँ, निकाल्दै जाँदाखेरि जहिलेसम्म चाहिँ हाम्रो रुट गुणनखण्डको रूपमा आउँदैन तबसम्म हामीले के गर्नुपर्छ भन्दाखेरि गर्दै गर्दै जानुपर्छ। जस्तो अब तपाईँहरू यसरी 24को हेर्नुहोस् त, 24को भयो भने कति कति गुणन गर्दा 24 हुन्छ। दुई तरिकाले गर्नु छैन, कति कति गुणन गर्दा 24 हुन्छ भन्दा 6 र 4 गुणन गर्दा 24 हुन्छ, होइन? अनि तपाईँ फेरि 6 के के, यो दुइटै के हो? संयुक्त सङ्ख्या हो, यो पनि संयुक्त हो, यो पनि संयुक्त हो। भनेपछि यो 6लाई के केले गुणन गर्दा 6 हुन्छ त भन्दा 2 र 3ले गुणन गर्दा हुन्छ। किन भन्दा यो 2 गुणा 3 भनेको 6 हो, अनि 2 र 3 के हो? रुट सङ्ख्या हो, होइन? भनेपछि अब हामी यहाँ तल जानु पऱ्यो। 4 के हो? संयुक्त सङ्ख्या हो। फेरि यसलाई चाहिँ के हुन्छ भन्दा 2 र 2, 2 गुणा 2 भनेको 4 हुन्छ। अब यसरी हामीले 24 इक्वल टु 2 गुणा 3 गुणा 2 गुणा 2 लेखेर यो 3लाई पछाडि लगेर अरूलाई अगाडि ल्याएर 2 गुणा 2 गुणा 2 गुणा 3 गरेर यसरी चाहिँ लेख्न सक्छौँ। अब अघिको जस्तै गरी हेऱ्यौँ भने हेर्नुहोस् त, 24 भनेको 2ले भाग जान्छ, जोड सङ्ख्या हो, 12 भयो, 12 र 2 गुणा गर्दा 24 भयो। फेरि अब यो त रुट सङ्ख्या, यसलाई केही गर्नु परेन, यसलाई के गर्नु पर्यो भन्दाखेरि 2ले भाग जान्छ 6 भयो, फेरि यो 2लाई केले भाग जान्छ भन्दा 2 र 3ले। अब हाम्रो यहाँ हेर्नुहोस् त, 24 भनेको 2 इन्टु 2 गुणा 2 गुणा 3, 1 2 3 2 एउटा 3, यो र यो एउटै छ कि छैन हेर्नुहोस् त, छ। भनेपछि तपाईँ यसरी पनि पहिले सुरुदेखि नै रुट गुणनखण्डले भाग गर्दै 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 त्यसरी गर्नु पनि सक्नुहुन्छ, होइन म यसरी गर्छु भने यसरी गर्नु पनि सक्नुहुन्छ। जहिलेसम्म यसका गुणनखण्डहरू निकाल्ने तहिलेसम्म ती गुणनखण्डहरू सबै के हुँदैनन्, रुट हुँदैनन्। किन भन्दा हामीले रुट गुणनखण्ड निकाल्नु छ, त्यसले जहिलेसम्म रुट गुणनखण्ड हुँदैन तबसम्म के गर्ने भन्दा यसरी गर्दै जानुपर्छ। बुझ्यो भने त विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को एउटा उदाहरणबाट पनि फेरि हेर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू जस्तो 64 को हेर्नुहोस् त, 64 को हेर्नुहोस्। अब के गर्ने भन्दाखेरि यो के हो? जोड सङ्ख्या हो। जोड सङ्ख्या हो भने कतिले भाग जान्छ? 2ले भाग जान्छ, 2 भयो। अब 2ले 64लाई भाग गर्ने कति होला त? ल विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू आफ्नो कापीमा गएर हेर्नुहोस् त, 2ले 64लाई भाग गर्दा कति जान्छ? ल हेर्नुहोस् है त, 2ले 64लाई, 2ले 6लाई के भयो? 3 पटक खायो, 6 भयो, काट्यो, 4 भयो। 2ले 4लाई कति पटक खान्छ? 2 पटक, 4 के भयो? काट्यो। भनेपछि 32 हुने रहेछ है, हुने रहेछ। अब यो 2 के हो? रुट सङ्ख्या हो। 32 संयुक्त सङ्ख्या हो। किन भन्दा यो पछाडिको सङ्ख्या के छ भन्दाखेरि 2 छ, यो जोड सङ्ख्या हो। जोड सङ्ख्यामा 2 बाहेक अरू सबै जोड सङ्ख्याहरू के हुन् त भन्दाखेरि संयुक्त सङ्ख्या हुन्, हैन? एउटा मात्र जोड सङ्ख्या त्यो हो जुन 2 छ, त्यो चाहिँ के हो त भन्दा रुट सङ्ख्या हो। भनेपछि अब यो 32लाई फेरि के गर्ने भन्दाखेरि 2ले भाग जान्छ, 32लाई 2ले भाग गर्ने, 2ले गरेर 2ले 3लाई के हो? एकपटक खायो, 2 भयो, 1 भयो, अनि 2 झऱ्यो, अनि 2ले 12लाई कति भयो? 6 पटक खायो, 12 भयो, काट्यो। भनेपछि कति हुन्छ त? 16, हैन? अब त्यस्तै हामीले 16लाई पनि गऱ्यो भने के हुन्छ? 2 इन्टु 8। अब यो त हामीले त्यसरी भाग गरेर हेरिराख्नु पर्दैन होला, किनभने हामीलाई 2 को गुणा आउँछ, 2 गुणा 2 4, 2 गुणा 3 6, 2 गुणा 4 8, 2 गुणा 5 10, 2 गुणा 6 12, 2 गुणा 7 14, 2 गुणा 8 16 भयो। अब 8 को पनि हामीलाई चाहिँ के हुन्छ भन्दा 2 र 4, किन भन्दा 2 को गुणा हामीलाई आउँछ, 2 गुणा 4 गर्दा 8 भयो। अनि फेरि यसलाई हामीले के गर्न सक्छौँ, 2 गुणा 2 गरेर गर्न सक्छौँ है। अब विद्यार्थी भाइ बहिनीहरू, यही क्वेसनलाई हामीले यसरी अघिको जस्तो 64 गर्दा 8 गुणा 8 64, 8 भनेको 2 गुणा 4 भयो, 8 भनेको 2 गुणा 4 भयो, फेरि यो 4 भनेको 2 गुणा 2 भयो, यो 4 भनेको 2 गुणा 2 गर्दा हेर्नुहोस् त 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 1 2 अनि यो 2, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 64 भयो। 64 भनेको कति भयो भन्दा 1 2 3 4 5 6वटा 2, 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2 भयो। अब अघिको जस्तो हेर्नुहोस् त, हामीले चाहिँ पहिला यी गुणन खण्डहरू रुट हुन् कि होइनन् त्यो कुरा हेरौँ। 2 गुणा 2, यो 2 यो 2 यो 2 सबै 2 2 छ, 2 रुट सङ्ख्या हो। अब त्यो दायाँतिरको गुणन गर्दाखेरि बायाँको अङ्क बराबर आउँछ आउँदैन हेरौँ। 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 योसँग बराबर हुन आयो। त्यस्तै यसमा पनि के हुन्छ, योसँग बराबर हुन आउँछ। अब विद्यार्थी भाइ बहिनी, अहिले त हाम्रो यति आएको छ, हामीलाई चाहिँ यसरी रुख चित्र बनाएर गर्न चाहिँ सजिलै भएको छ। अब ठुल्ठुलो हिसाब आयो, अब हामीले त्यसलाई चाहिँ कति यसरी रुख बनाउने, हामीलाई त झन्झट हुन्छ। त्यस्तो भयो भने हामी अर्को भाग विधिबाट पनि के गर्छौँ भन्दाखेरि रुट गुणनखण्डहरू निकाल्न सक्छौँ। अब त्यो भाग विधिबाट पनि हामी के गर्छौँ भन्दा रुट गुणनखण्ड निकालेर हेर्छौँ। हेर्नुहोस् है त। अब विद्यार्थी भाइ बहिनी, अघिकै 64 को हेरौँ न त एकचोटि। 64 भयो भने अब हामी भाग विधिबाट गर्दा यसरी गर्छौँ। हेर्नुहोस् है। अब पहिला हामीले यो सङ्ख्यालाई 2ले भाग जान्छ कि जाँदैन भनेर हामी हेर्छौँ। 2ले भाग जान्छ कि जाँदैन भनेर हेर्नको लागि पछाडिको अङ्क हेर्छ। पछाडिको अङ्क जोड छ भने हामी त्यसलाई चाहिँ 2ले भाग जान्छ भन्छौँ। जस्तो 2ले भाग जाने। अब 2ले भाग जाने कुरामा 2ले अब यदि तपाईँहरूलाई सजिलो लाग्छ, गर्न सक्नुहुन्छ भनेदेखि तपाईँहरू सिधै के गर्न सक्नुहुन्छ भने 2ले 6लाई भाग जाँदा 3 पटक गयो, अनि 2ले 4लाई कति पटक जान्छ, 2 पटक भने यसरी लेख्न सक्नुहुन्छ है। अनि यदि यसरी भाग गर्न ठ्याक्क आएन भने तपाईँ अघिको जस्तै 2ले यस्तो गर्ने, 64 राख्ने, अनि यहाँ चाहिँ के गर्ने, भाग गर्ने। अघि जुन मैले तरिकाले सिकाएको थिएँ त्यही तरिकाले भाग गर्न सक्नुहुन्छ। अब फेरि 32 भयो, लास्टमा 2 छ, 2 भनेपछि यो जोड सङ्ख्या हो, फेरि यसलाई के गर्छ भन्दा 2ले भाग जान्छ। हेर्नुहोस् त, 2ले भाग जान्छ। अब 2ले भाग जान्छ भनेपछि 2ले 3लाई भाग जान्छ, भाग जाँदा कति पटक जान्छ, 1 पटक जान्छ, अनि एक शेष रहन्छ नि, त्यो एक शेष यता जाँदा कति भयो भन्दा 12 भयो। 12लाई 2ले कति पटक जान्छ भन्दा 6 पटक जान्छ। यदि तपाईँलाई यसरी भाग गरेको तरिका चाहिँ आएन भने तपाईँ यतापट्टि 2ले 3 2 32 लेखेर एक पटक गयो, 3 भयो, अनि 2 भयो, 1 आयो, अनि यो 2 झऱ्यो, अनि 2ले 12लाई कति पटक जान्छ भन्दा 6 पटक जान्छ, 12 भयो, यो काटिदियो। यसरी चाहिँ छेउमा रफ गरेर पनि गर्न सक्नुहुन्छ। अब 16 भयो, 16लाई फेरि के गर्छ, 2ले भाग जान्छ, 2ले 16लाई कति पटक जान्छ भन्दाखेरि 8 पटक जान्छ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ, 2को गुणा भन्दै जाने, गुणा भन्दै जाँदाखेरि जतिमा पुग्दाखेरि यो 16 आउँछ त्यति पटक भाग जान्छ भन्ने कुरा हामीलाई थाहा छ है। अनि 2 फेरि 8लाई 2ले भाग गर्ने, 2ले भाग गर्दा के हुन्छ, 4 पटक खायो। अनि फेरि यो 4 के हो भन्दा संयुक्त सङ्ख्या हो, 2ले भाग गर्ने 2 भयो। जहिलेसम्म चाहिँ यसरी भाग गर्दै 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 जाँदाखेरि रुट सङ्ख्या सबै हुँदैन अथवा त्यो अन्तिमको सङ्ख्या रुट सङ्ख्या हुँदैन, तबसम्म के गर्ने भन्दाखेरि रुटले भाग गर्दै जानुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अघि हेर्नुहोस् त, यो 64 भन्दा मैले के गरेको थिएँ भन्दाखेरि 8 इन्टु 8 गरेको थिएँ, फेरि 8लाई 2 इन्टु 4 गरेको थिएँ, यो 8लाई पनि 2 इन्टु 4 गरेको थिएँ, यो 2लाई 2 इन्टु 2 गरेँ, यसलाई पनि के गरेँ 2 इन्टु 2 गरेँ होइन।
यसरी निकाल्ने। तर अब तपाईँले यहाँ चाहिँ के त भन्दाखेरि यहाँ 8 64 भनेको 8 गुणा 8 गरे नि हुँदो रहेछ। एकैचोटिमा 8ले भाग खुवाउँछु भने 8 गर्नुभयो, फेरि 2 गर्नुभयो, अनि फेरि यसरी गर्नुभयो भने र लास्टमा चाहिँ तपाईँले जस्तो 64 भनेको 8ले खुवाउनुभयो अनि 8 भयो, अनि यसलाई 2ले भाग गर्नुभयो 4 भयो, अनि त्यसपछि 2ले गर्नुभयो 2 भयो, अनि 64 भनेको 8 गुणा 2 गुणा 2 गुणा 2 यो लेख्नुभयो भने यताको गुणन गर्दा यो गुणनफल त आउँछ, तर यी गुणनखण्डहरू सबै रुट हुन् त। हेर्नुहोस्, 2 भनेको रुट हो, यो पनि रुट हो, यो पनि रुट हो, त 8 रुट हो त होइन नि। त्यसले गर्दा यसरी हामीले गर्न पाइँदैन। रुट सङ्ख्याले भाग गर्दै जाने। रुटको पनि सबभन्दा पहिला दुई सानो सङ्ख्या 2ले भाग गर्ने, अनि त्यसलाई 2ले भाग खाएन भने 3ले विचार गर्ने, 3ले खाएन भने 5ले गर्ने, 5ले खाएन भने 7ले गर्ने, 7ले पनि खाएन भने के गर्नुपर्छ 11ले विचार गर्नुपर्छ, अनि 13ले विचार गर्नुपर्छ, 17ले विचार गर्नुपर्छ। जहिलेसम्म चाहिँ त्यो अन्तिमको सङ्ख्या चाहिँ रुट सङ्ख्या हुँदैन तबसम्म हामीले भाग गर्दै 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 जानुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो गऱ्यौँ भने के हुन्छ भन्दा यो रङ हुन्छ। हामीले चाहिँ यसरी गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ सानो रुट सङ्ख्याले भाग गर्ने। त्यो सानो रुट सङ्ख्या भनेको 2 हो, 2ले जोड सङ्ख्यालाई भाग जान्छ, त्यसले गर्दा 64ले भाग गर्दा यति भयो। फेरि यो जोड सङ्ख्या हो, 2ले भाग जान्छ 16 भयो, फेरि यो जोड सङ्ख्या हो, 2ले भाग गर्दा 8 भयो, 2ले भाग गर्दा 4 भयो, 2ले भाग गर्दा 2 भयो। यी के हुन् त भन्दाखेरि रुट सङ्ख्याहरू हुन्। हामी यसरी चाहिँ रुट सङ्ख्याहरू निकाल्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा उदाहरण हेरौँ है त। 75 को रुट गुणनखण्ड हामी निकाल्दैछौँ होइन। अब भागविधिबाट गर्ने, दुईटै तरिकाले गरौँला। पहिला हामी भागविधिबाट गरौँ। 75 भनेपछि हामीले पहिला विचार गर्ने भनेको 2ले भाग जान्छ जाँदैन भनेर हेर्ने हो। किन 2ले भाग जान्छ जाँदैन भनेर हेर्ने भन्दा रुट सङ्ख्यामा सबभन्दा सानो सङ्ख्या भनेको 2 हो। अब 2ले भाग जान्छ जाँदैन भनेर हेर्नको लागि यो अन्तिमको सङ्ख्या हेर्ने। अन्तिमको सङ्ख्या के छ? 5 छ। 5 भनेको जोड सङ्ख्या हो कि बिजोड सङ्ख्या हो त विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त? हो, यो सङ्ख्या के हो त भन्दा बिजोड सङ्ख्या हो। बिजोड सङ्ख्यालाई 2ले भाग जाँदैन, बिजोड सङ्ख्यालाई 2ले भाग जाँदैन। त्यसले गर्दा हामीले 2ले विचारै गर्नु परेन। किन भन्दा 2ले कस्ता सङ्ख्यालाई भाग जान्छ भन्दा 2ले जोड सङ्ख्यालाई भाग जान्छ। जोड सङ्ख्या भनेको के हो भन्दा अन्तिमको अङ्क 0 2 4 6 8 भयो भने त्यस्तो सङ्ख्यालाई हामी के भन्छौँ भन्दा जोड सङ्ख्या भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यो बिजोड सङ्ख्या हो, 2ले भाग गएन। अब 2 पछिको रुट सङ्ख्या के हो त भन्दा 3 हो। अब 3ले भाग जान्छ कि जाँदैन भनेर विचार गरौँ। विद्यार्थी भाइ बहिनीहरू, 3ले कस्ता सङ्ख्यालाई भाग जान्छ तपाईँहरूलाई थाहा छ त? विचार गर्नुहोस् त। 3को गुणा भन्नुहोस् त। 3 गुणा 1 3, 3 गुणा 2 6, 3 गुणा 3 कति हुन्छ हेर्नुहोस् त। 3 गुणा 1 3, 3 गुणा 2 6, 3 गुणा 3 9, 3 गुणा 4 12, 3 गुणा 5 15, 3 गुणा 6 18, 3 गुणा 7 21, 3 गुणा 8 24, 3 गुणा 9 27, 3 गुणा 10 30। हेर्नुहोस् त, यस्तो छ हैन। अब तपाईँहरू हेर्नुहोस्, यो 1 र 2 छ नि, यसलाई छुट्याइदिनुहोस् त। 1 प्लस 2 गर्नुहोस् त कति हुन्छ? 3 हुन्छ। 1 प्लस 5 गर्नुहोस् त कति हुन्छ? 6 हुन्छ। यसलाई नि 1 प्लस 8 गर्नुहोस् त 9 हुन्छ। यसलाई छुट्याउनुहोस् त, 2 प्लस 1 गर्दा कति हुन्छ? 3। 2 प्लस 4 गर्दा कति हुन्छ? 6। अनि 2 प्लस 9 गर्दा कति हुन्छ? सरी, 2 प्लस 7 गर्दा 9, अनि 3 प्लस 0 गर्दा कति हुन्छ? 3 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, 3ले कस्ता सङ्ख्यालाई भाग जाँदो रहेछ त यसबाट हामी हेर्न सक्छौँ। हेर्नुहोस् त, 3 6 9 लाई भाग गयो। अनि यस्तो जुन एउटा एउटा अङ्कले बनेको सङ्ख्यामा 3 6 9 लाई भाग गयो। अनि 2 अङ्क अथवा त्योभन्दा बढी अङ्कले बनेको सङ्ख्या छ भने त्यसका अङ्कहरू जोड्ने। हेर्नुहोस् त, 1 र 2 जोड्दा कति भयो? 3 भयो। 1 र 5 जोड्दा कति भयो? 6 भयो। 1 र 8 जोड्दा कति भयो? 9 भयो। त्यसरी नै के आयो? 2 र 1 जोड्दा 3, 2 र 4 जोड्दा 6, 3 2 र 7 जोड्दा 9, 3 र 0 जोड्दा कति भयो? 3 भयो, हैन? यसरी आयो। अनि यी सङ्ख्यालाई पनि के गर्छ भन्दा 3ले भाग जान्छ, भनेको 3लाई पनि भाग जान्छ, यो 6लाई पनि भाग जान्छ, यो 9लाई पनि भाग जान्छ। भन्नुको मतलब के त भन्दा यदि त्यस्ता सङ्ख्याहरूको अङ्कहरू हुन्छ नि, त्यो अङ्कहरूको जोडफल भनेको ती दुईटा अङ्कहरू अथवा दुई अङ्कले बनेको छ भने दुईटा अङ्कको जोडफल, तिनवटा अङ्कले बनेको छ भने तिनवटा अङ्कको जोडफल यदि 3ले भाग जाने सङ्ख्या छ भन्नुको मतलब त्यसको जोडफल 3 आयो अथवा 6 आयो अथवा 9 आयो भने त्यस्तो सङ्ख्यालाई 3ले के गर्छ? भाग जान्छ। हेर्नुहोस् है त, 7 र 5 जोड्नुहोस् कति हुन्छ? 7 प्लस 5 गऱ्यो भने कति हुन्छ? 12 हुन्छ। यो 12 को 1 र 2 जोड्यो भने कति हुन्छ? 3 हुन्छ। भनेपछि यसले के गर्छ भन्दा 3ले भाग जान्छ। यो सङ्ख्यालाई 3ले भाग जान्छ। 7 र 5 जोड्दा 12 भयो, यो 12लाई 3ले भाग जान्छ। भनेपछि यो 75लाई पनि के गर्छ? 3ले भाग जान्छ। अब 3ले विचार गरौँ। अब तपाईँ यत्तिकै गर्न सक्नुहुन्छ। 3ले 7लाई 2 पटक खायो, 1 बाँकी रह्यो, 1 र 5 15 हुन्छ। 3ले 15लाई के गर्छ? 5 पटक खान्छ, हैन? यो गर्न सक्नुहुन्छ भने असाध्यै राम्रो भयो। यदि यो गर्न सक्नुहुन्न भने पनि 3ले के गर्नुहोस्? 75लाई भाग गर्नुहोस् रफमा। 3ले 7लाई 2 पटक खायो, 6 भयो, 1 5 15 भयो। 3ले चाहिँ 15लाई कति पटक खान्छ भन्दा 5 पटक खान्छ। हेर्नुहोस् त, यसरी रफमा गरेर यो भागफललाई ल्याएर यहाँ राख्न पनि सक्नुहुन्छ। अब फेरि 25लाई 3ले भाग जान्छ कि जाँदैन भनेर हेर्नु। यो 25 भनेको 2 प्लस 5 हो, यो भनेको 7 हो। 7लाई 3ले भाग जान्छ त? जाँदैन, हैन? 3ले भाग जाने सङ्ख्या भनेको 3 6 9 भयो। अनि ती आएका सङ्ख्याहरूको जोडफललाई 3ले भाग जान्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि 3ले भाग जाने सङ्ख्या। अब यहाँ त 7 आयो, 7लाई 3ले भाग जान्छ त? जाँदैन। भनेपछि यो सङ्ख्यालाई 3ले भाग जाने रहेनछ भनेर हामीले बुझ्यौँ। अब यो 25 हामीले के भनेको छ भने भाग गर्दै जाने जहिलेसम्म रुट सङ्ख्या आइरहनु के अरे आउँदैन भनेको थियौँ। भनेपछि यो 25 रुट सङ्ख्या हो त? होइन। अब त्यसपछि हामीले अरूले भाग खान्छै खाँदैन भन्ने विचार गरौँ। अब के छ भन्दाखेरि 2 अनि 3, त्यसपछि रुट सङ्ख्या के हो? 5 हो। अब 5ले विचार गर्ने बेला 5ले विचार गर्नु पर्यो। 5ले कस्ता सङ्ख्यालाई भाग खान्छ त? एकछिन विचार गर्नुहोस् त। यसरी नै 5को दुना भन्नुहोस् त। 5 गुणा 1 5, 5 गुणा 2 10, 5 गुणा 3 15, 5 गुणा 4 20। भनेपछि हेर्नुहोस् त, 1ले गुणा गर्दा नि पछाडि 5 आयो, 2ले गुणा गर्दा पछाडि 0 आयो, 3ले गुणा गर्दा कति हुन्छ भन्दा 5 गुणा 3 भनेको 15 हुन्छ। 5 गुणा 3 भनेको 15 हुन्छ भनेदेखि 15को पछाडिपट्टिको अङ्क के छ? 5 छ। भनेपछि के हुने रहेछ भन्दाखेरि हेर्नुहोस् त, 5 गुणा 1 5, 5 गुणा 2 10, 5 गुणा 3 के भयो? 15, 5 गुणा 4 20। अब यसरी तपाईँले गर्दै जानुभयो भने के हुन्छ? 25 अनि 30 यसरी आउँछ। पहिला 5 अनि 0 अनि फेरि 5 अनि 0 फेरि 5 अनि 0। भन्नुको मतलब के त भन्दा 5ले त्यस्ता सङ्ख्यालाई भाग जान्छ जसको अन्तिमको सङ्ख्या 0 र 5 होस्। हेर्नुहोस् है, 5ले त्यस्ता सङ्ख्यालाई भाग जान्छ जसको अन्तिमको सङ्ख्या 0 र 5 होस्। अब हेर्नुहोस् त, 25को अन्तिममा के छ? 5 छ। भनेपछि यसलाई केले खान्छ? 5ले भाग खान्छ। 5ले 25लाई भाग खाँदा कतिपल्ट खान्छ? 5 पटक खायो। भनेपछि 75 भनेको के भयो? 3 इन्टु 5 इन्टु 5, यसको रुट गुणनखण्ड भयो। विद्यार्थी भाइ बहिनीहरू, अब यसरी तपाईँहरू चाहिँ रुट गुणनखण्ड निकाल्न सक्नुपर्छ भन्ने मलाई लागेको छ। र कसरी गर्ने भन्ने कुरामा अघि मैले वृक्ष चित्र बनाएर पनि गर्ने तरिका सिकाएँ, अनि यसरी भागविधिबाट पनि गर्ने तरिका सिकाएँ। भागविधिबाट गर्दा अथवा वृक्ष चित्रबाट गर्दाखेरि कुन सङ्ख्याले भाग जान्छ अथवा 2ले कस्ता सङ्ख्यालाई भाग जान्छ, 3ले कस्ता सङ्ख्यालाई भाग जान्छ, 5ले कस्ता सङ्ख्यालाई भाग जान्छ भन्ने कुरा हामीले बुझ्यौँ भने हामीलाई के हुन्छ भन्दाखेरि हिसाब गर्न सजिलो हुन्छ। जस्तो अब तपाईँले यसलाई 2ले भाग जान्छ जाँदैन भनेर विचार गर्नु परेन, किन भन्दा अन्तिमको सङ्ख्या बिजोड छ, बिजोड छ भनेपछि 2ले भाग जाँदैन भनेपछि हामीले 2ले विचारै गर्नु परेन। अब 3ले भाग जान्छ जाँदैन भनेर हेर्दाखेरि यी दुईवटा अङ्कहरू जोड्ने, त्यसको जोडफललाई 3ले भाग जान्छ भनेदेखि त्यो चाहिँ 3ले भाग जान्छ। हामीले जोड्यौँ, जोड्दा 12 आयो, 12लाई केले गर्छ? 3ले भाग जान्छ। त्यसले गर्दा यसलाई 3ले भाग जान्छ भन्यो, भाग गरेर 25 आयो। अब फेरि यो दुईटा सङ्ख्यालाई तिनवटा भाग, यो 25लाई 3ले भाग जान्छ कि जाँदैन भनेर हेऱ्यौँ। हेर्दाखेरि 25 भनेको चाहिँ 2 र 5 जोड्दा 7 भयो, 7लाई 3ले भाग जाँदैन, त्यसले गर्दा 5ले भाग जाने, के 3ले भाग जाने रहेनछ। अब 5ले विचार गर्नु पर्यो, किन भन्दा हामीले रुट गुणनखण्ड निकाल्ने भनेको त रुट सङ्ख्याले त्यो सङ्ख्यालाई भाग गर्दै जाने भनेको। अब 3ले नखाइसकेपछि 5ले विचार गर्ने, 5ले के गर्दो रहेछ भन्दा पछाडि 0 र 5 आयो भने त्यस्तो सङ्ख्यालाई मात्र भाग जाने रहेछ। त्यसले गर्दा पछाडि 5 छ, 5ले भाग जाने भयो, 5ले के गर्ने भयो, 5 पटक जाने भयो। यो 5 आफैमा रुट सङ्ख्या भएको हुनाले अब यहाँभन्दा तल हामीले भाग गर्नु परेन। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एउटा दुईवटा उदाहरण हेरौँ। जस्तो 49 हेर्नुहोस् त। अब 49लाई को रुट गुणनखण्ड हामीले निकाल्नु छ। सबभन्दा पहिला हामीले के भनेका छौँ भन्दा सबभन्दा सानो 2 रुट सङ्ख्या छ, 2ले भाग जान्छ कि जाँदैन भनेर विचार गर्ने भनेका थियौँ होइन। 2ले भाग गएन भने 3ले विचार गर्ने, 3ले गएन भने 5ले गर्ने, 5ले गएन भने 7ले गर्ने, 7ले गएन भने 11ले गर्ने, 11ले गएन भने 13ले गर्ने, अनि 17ले। यसरी हामी रुट सङ्ख्याहरूले विचार गर्दै जानुपर्छ है। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले किन यी रुट सङ्ख्याले विचार गर्ने, किन चाहिँ 6ले नगर्ने, किन 8ले नगर्ने भन्ने कुरा चाहिँ अघि नै पनि मैले बताइसकेँ। किन भन्दा हामीले रुट गुणनखण्ड निकाल्नु छ, हामीलाई संयुक्त गुणनखण्ड निकाल्ने भनेको छैन। हामीलाई रुट गुणनखण्ड निकाल्ने भएको हुनाले यो सङ्ख्याका त्यस्ता गुणनखण्डहरू निकाल्ने जुन चाहिँ के हुन्छ भन्दा सबै चाहिँ रुट सङ्ख्याको फर्ममा हो, अथवा सबै सङ्ख्याहरू गुणनखण्डहरू रुट हुन्, त्यो कुरा चाहिँ खोजेको छ। अब विद्यार्थी भाइ बहिनी, 49 अथवा 49 भनेको 2ले भाग जान्छ जाँदैन भनेर विचार गर्ने। अघि हामीले कस्तो सङ्ख्यालाई 2ले भाग जान्छ भनेका थियौँ, एकछिन सम्झिनुहोस् त। 2ले त्यस्ता सङ्ख्यालाई भाग जान्छ जुन सङ्ख्या जोड हुन्। जोड सङ्ख्या के हुन् त भन्दाखेरि पछाडिको सङ्ख्या 0 अनि 2 अनि 4 अनि 6 अनि 8 यस्तो आयो भने त्यस्तो सङ्ख्यालाई हामी जोड सङ्ख्या भन्छौँ भनेका थियौँ। अब यो पहिला जोड हो कि होइन भनेर विचार गर्ने, यो पछाडिको अङ्क हेर्ने, हेर्दा कति छ, 9 छ। 9 भनेको जोड कि बिजोड? बिजोड। भनेपछि यो सङ्ख्या बिजोड हो, बिजोड सङ्ख्यालाई 2ले भाग जाँदैन। भनेपछि अब 2ले विचार गर्नु परेन। अब 3ले जान्छ कि भनेर विचार गर्नु हेर्नुहोस् है त, 3ले जान्छ कि जाँदैन भनेर विचार गर्नको लागि यो दुईटा अङ्क के गर्नु पर्यो, जोड्नु पर्यो। 4 प्लस 9 गर्दा कति हुन्छ, 13 हुन्छ। 13लाई 3ले भाग जान्छ त? जाँदैन। 12 भएको भए जान्थ्यो हैन, 3ले भाग जाँदैन। त्यसले गर्दा यो सङ्ख्यालाई 3ले भाग जाँदैन। तर विद्यार्थी भाइ बहिनीहरू, तपाईँ यो अन्तिममा 9 देखेर 9लाई त 3ले भाग जान्छ भनेर 3ले भाग गर्ने कोसिस गर्नुहोला, त्यो होइन। 3ले त्यस्ता सङ्ख्यालाई भाग जान्छ जसलाई बन्दाखेरि प्रयोग भएका अङ्कहरू, जस्तो 49 अथवा 49 छ भने 4 र 9 मिलेर बनेको छ, यो 4 र 9को जोडफल जति आउँछ त्यसलाई 3ले भाग जान्छ जाँदैन भनेर हेर्ने हो। पछाडिको अङ्कलाई मात्र 3ले भाग जान्छ जाँदैन भनेर हेर्ने चाहिँ होइन। अब यति गरिसकेपछि हाम्रो जोडफल 13 आयो, 3ले भाग गएन। अब 3ले भाग नगएपछि यसले पनि गएन, यसले पनि गएन। अब 5ले जान्छ कि भनेर हेरौँ। 5ले अघि नै भन्यो, 5ले कस्ता सङ्ख्यालाई भाग जान्छ भन्दाखेरि पछाडिपट्टि 0 र 5 भयो भने त्यस्तो सङ्ख्यालाई भाग जान्छ। अब हेर्नुहोस् त, पछाडि के छ, 9 छ, 0 पनि छैन, 5 पनि छैन, भनेपछि अब यो 49लाई 5ले भाग जान्छ त? जाँदैन। कुरा बुझ्नु भएको छैन विद्यार्थी भाइ बहिनीहरू, 49लाई 5ले भाग गएन, किनभने अन्तिमको सङ्ख्या भनेको 0 र 5 हुनु पर्थ्यो, तर यहाँ भयो कति, 9 गएन। अब 5ले पनि गएन भने चाहिँ अब कतिले विचार गर्ने, 7ले विचार गर्ने। 7ले यसलाई भाग जान्छ जाँदैन, हेर्नुहोस् त, 7 गुणा 1 7, 7 गुणा 2 14, 7 गुणा 3 21, 7 गुणा 4 28, 7 गुणा 5 35, 7 गुणा 6 42, 7 गुणा 7 49। भनेपछि यसलाई के गर्दो रहेछ भन्दाखेरि 7ले भाग जाँदो रहेछ। भनेपछि यहाँ 7 लेखौँ, 7ले कतिपल्ट भाग जान्छ, 7 7 49। अब यहाँ के आयो, 7 आयो। 7 रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो? रुट सङ्ख्या हो। किन? यसलाई 1 र 7 बाहेक अरूले भाग जाँदैन भनेपछि 49को रुट गुणनखण्ड भनेको के हुने रहेछ भन्दाखेरि 7 इन्टु गुणा 7 हुने रहेछ। अब यति भनेर हामीले लेखेर छोड्यौँ भने यो 49को रुट गुणनखण्ड भयो है। अब अर्को सङ्ख्या एउटा हेरौँ 70। अब 70को हेरौँ त, 70को हेऱ्यौँ भने 70 भनेको जोर कि बिजोर? अब सबभन्दा पहिला त हामीले दुईले भाग खाँदै खाँदैन भनेर विचार गर्ने भनेको थियौँ। अब दुईले खाँदै खाँदैन भनेर विचार गरौँ। दुईले खाने कस्तो सङ्ख्या? जोर सङ्ख्या। जोर कस्तो सङ्ख्या? अन्तिमको सङ्ख्या 0 2 4 6 8 भयो भने त्यो चाहिँ जोर सङ्ख्या भनेपछि पछाडि 0 छ, यो जोर सङ्ख्या हो, यसलाई दुईले भाग खान्छ। दुईले भाग खाँदा कति पटक खाने भयो? 2 3 6 1 र 0 10 भयो, 2 5 10। अब यदि यसरी भाग गर्न जान्नु भएन भने तपाईँले यतापट्टि रफमा 70लाई दुईले भाग गरेर 2 3 6 अनि भाग घटाउँदा 1 10 भयो, 2 5 10, यसरी चाहिँ रफमा गरेर त्यो भागफललाई एकैचोटि यहाँ लेख्न पनि सक्नुहुन्छ है। 35 भयो। अब यो 35लाई फेरि दुईले भाग जान्छ जाँदैन भनेर विचार गर्ने है। दुईले भाग जान्छ त? जाँदैन। किन जाँदैन? पछाडिको अङ्क 5 छ, 5 भनेको बिजोड सङ्ख्या हो भने बिजोड सङ्ख्यालाई दुईले भाग जाँदैन। अब कतिले विचार गर्ने त भन्दा तिनले विचार गर्ने। तिनले यसलाई भाग जान्छ जाँदैन त? हेर्नुहोस्, 3 र 5 जोड्दा कति हुन्छ? 8। 8लाई तिनले भाग जान्छ? जाँदैन। यदि जाँदैन भने यसलाई पनि तिनले भाग के गर्ने त? जाँदैन। अब तिनले भाग गएन भने अब कतिले विचार गर्ने त भन्दा पाँचले विचार गर्ने। पाँचले भाग जान्छ जाँदैन? हेर्नुहोस् त, जान्छ। किन जान्छ? यसको पछाडि 0 अथवा 5 भयो भने त्यस्ता सङ्ख्यालाई पाँचले भाग जान्छ भनेका थियौँ। यो 35को पछाडिको अङ्क के छ? 5 छ। भनेपछि यसलाई पाँचले भाग जान्छ। पाँचले भाग गर्दा कति भयो? 5 7 35 भयो। अनि यो 7 भनेको के हो त? रुट सङ्ख्या हो। भनेपछि यसलाई अरू सङ्ख्याले भाग जाँदैन। भनेपछि अब हामी के गर्न सक्छौँ भन्दा 70 भनेको 2 इन्टु 5 इन्टु 7 भनेर लेख्न सक्छौँ। त हामी जहिले रुट सङ्ख्याले भाग गर्दै गर्दै जाने, जहिलेसम्म अन्तिमको चाहिँ सङ्ख्या चाहिँ रुट सङ्ख्या हुँदैन। सबभन्दा पहिला दुईले विचार गर्ने, अनि त्यसले भएन भने तिनले विचार गर्ने, तिनले भएन भने पाँचले विचार गर्ने, चारले विचार गर्नु पर्दैन। किन भन्दा 4 भनेको संयुक्त सङ्ख्या हो, 4 संयुक्त सङ्ख्या हो। चारले दुईले भाग जाने सङ्ख्या जति सबैलाई चारले पनि भाग जान्छ, त्यसले गर्दा त्यसले विचार गर्नुपर्ने एउटा कुरा। भने अर्को कुरा के त भन्दा 4 संयुक्त सङ्ख्या हो। हामीलाई चाहिँ के भनेको छ? रुट गुणनखण्ड निकाल्नुहोस् भनेको छ। भनेपछि हामीले चारले विचार गर्नु परेन, पाँचले विचार गर्ने। अनि पाँचले पनि भाग खाएन भनेदेखि सातले विचार गर्ने, सातले पनि खाएन भने हामीले 11ले विचार गर्ने। हेर्नुहोस् है, अनि 11ले पनि खाएन भने 13ले विचार गर्ने। भन्न खोजेको कुरा के हो भन्दाखेरि यो सङ्ख्याहरूलाई रुट सङ्ख्याहरूले भाग गर्दै जाने। एउटा रुट सङ्ख्याले भाग गएन भने अर्को रुट सङ्ख्याले भाग गर्ने है। अब हामी अर्को एउटा सङ्ख्या 90 हेरौँ त। 90 हेरौँ। 90लाई दुईले भाग जान्छ जाँदैन त? ल विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, दुईले भाग जान्छ जाँदैन? जान्छ। किन जान्छ भन्दाखेरि दुईले त्यस्तो सङ्ख्या जोड सङ्ख्यालाई भाग जान्छ। जोड सङ्ख्या भनेको पछाडि 0 2 4 6 8 भएको सङ्ख्या हो, यहाँ 0 छ भनेपछि दुईले 90लाई भाग गर्दा के भयो? 45 हुन्छ। 2 चौको 8, यहाँ 1 बाँकी रह्यो, 1 यता जाँदा 10 भयो। 10लाई दुईले भाग गर्दा 5 हुन्छ। यदि तपाईँहरूलाई त्यसरी भाग गरेको आएन भने दुईले 90लाई यतापट्टि भाग गर्नुहोस्, 4 पटक खायो 8 भयो, 1 10 भयो, दुईले 5 पटक खायो 10 भयो, 45 भयो। अब फेरि 45लाई दुईले भाग जान्छ जाँदैन विचार गर्नुहोस्। जान्छ त? जाँदैन। किन जाँदैन भन्दा यहाँ पछाडि 5 छ, 5 भनेको बिजोड सङ्ख्या हो। अब यो बिजोड सङ्ख्यालाई दुईले भाग नगएपछि अब कतिले विचार गर्नु पर्यो हामीले भन्दा तिनले विचार गर्नु पर्यो। अब तिनले यसलाई भाग जान्छ जाँदैन भनेर जान्नको लागि यो दुईवटा अङ्क जोड्नु पर्यो। 4 र 5 जोड्दा कति हुन्छ भन त विद्यार्थी भाइ बहिनीहरू? हो, 9 हुन्छ। अब 9 हुन्छ भने तिनले 9लाई भाग जान्छ जाँदैन? जान्छ। भनेपछि तिनले पनि यसलाई के गर्दो रहेछ? भाग जाँदो रहेछ। तिनले भाग गर्दा 3 1 पटक खायो 3 भयो, यहाँबाट 1 बाँकी रह्यो, यो 1 यता जाँदाखेरि त्यो 15 भयो। यहाँ 15लाई 3ले भाग गर्दा कति भयो? 5 पटक खान्छ। यदि तपाईँलाई यो बुझ्नु भएन भने 3ले 45लाई यतापट्टि भाग गर्नु, 3ले एकपटक खायो 3 भयो, 1 5 यो 5 जाँदा 15 भयो, 3 पञ्चे 15 घटाउनुहोस्। अनि 15लाई फेरि के गर्छ? 3ले भाग जान्छ, किन भन्दा 1 र 5 जोड्दा 6 हुन्छ, अनि 3ले भाग गयो, अनि 3ले कतिपटक खायो? 5 पटक खायो। अब यो 5 आफैमा के हो? रुट सङ्ख्या हो। अब यसलाई भाग गर्नुपर्छ त? पर्दैन, किन भन्दा रुट सङ्ख्यालाई आफू र एक भागहरूले भाग जाँदैन। भनेपछि अब 90 भनेको के हुने भयो भन्दा 2 गुणा 3 गुणा 3 गुणा 5 हुने भयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी चाहिँ हामी भाग विधिबाट रुट गुणनखण्ड निकाल्न सक्छौँ। अब यसैलाई यदि तपाईँलाई यसरी चाहिँ होइन म वृक्ष चित्रबाट गर्छु भन्ने लाग्यो भने यो 49 भयो भने यसलाई के गर्ने भन्दाखेरि यस्तो गर्ने, 7 7 भयो। अब यहाँ 70 छ भने 70लाई के गर्ने भन्दा यस्तो भयो, 2 भयो, 2ले भाग गर्दा 35 भयो। अनि फेरि यसलाई के गर्ने भन्दाखेरि 5 र 7 भयो हैन। अनि यही कुरालाई यहाँ लेखिदिने। अनि 90को के हुने भयो भन्दाखेरि यसरी दुईतिर गर्दा 2 भयो, यहाँ 45 भयो। अनि फेरि 2 त रुट सङ्ख्या हो, 45लाई मात्रै हेर्ने, 45लाई गर्दा 3 र 15 भयो। अनि यो 15लाई फेरि हेर्ने, 3 र 5 भयो। अनि यही कुरालाई 2 इन्टु 3 इन्टु 3 इन्टु 5लाई 2 इन्टु 3 इन्टु 3 इन्टु 5 बनाउने, अनि यसलाई 2 इन्टु 5 इन्टु 7लाई 2 इन्टु 5 इन्टु 7 गर्ने, अनि यसको 7 इन्टु 7 त आइहाल्यो। यसरी हामीले वृक्ष चित्रबाट पनि देखाउन सक्छौँ र हामीले भागविधिबाट पनि रुट गुणनखण्डहरू निकाल्न सक्छौँ। यसरी रुट गुणनखण्डहरू निकाल्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीले ख्याल गर्नुपर्ने कुराहरू के छ भनेदेखि सबभन्दा पहिला दिएको सङ्ख्याको रुट गुणनखण्ड निकाल्ने हो भने त्यो सङ्ख्यालाई रुट सङ्ख्याले मात्र भाग गर्नुपर्छ। हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो त भन्दा कुनै पनि सङ्ख्याको रुट गुणनखण्ड निकाल भनेको छ भने त्यो सङ्ख्यालाई रुट सङ्ख्याले मात्र भाग गर्नुपर्छ। हेर्नुहोस् त, 49लाई हामीले 7ले भाग गऱ्यौँ, यो किन भन्दाखेरि 7 रुट सङ्ख्या हो। त्यस्तै 70लाई हामीले 2ले भाग गऱ्यौँ, किन भाग गऱ्यौँ भन्दाखेरि 70को रुट गुणनखण्ड निकाल्दाखेरि रुट सङ्ख्या मध्येको सबभन्दा सानो सङ्ख्या भनेको 2 हो। त्यसले गर्दा पहिला 2ले भाग जान्छ जाँदैन भने हेर्ने, 2ले भाग गएन भनेदेखि 3ले विचार गर्ने। 3ले चाहिँ कस्ता सङ्ख्यालाई भाग जान्छ अघि नै हामीले भनिसकेका छौँ। ती सङ्ख्याहरूको जुन बन्दाखेरि प्रयोग भएका अङ्कहरूको जोडफल 3ले भाग जाने सङ्ख्या छ भने 3ले भाग जान्छ, 3ले विचार गर्ने। 3ले पनि भाग जाँदैन भने 5ले विचार गर्ने, 5ले पनि भाग जाँदैन भने 7ले विचार गर्ने। हेर्नु, त्यो विचार गर्ने बेलामा के त भन्दा सबै चाहिँ रुट सङ्ख्याले मात्र विचार गर्नुपर्छ, संयुक्त सङ्ख्याले विचार गर्नु हुँदैन। र यसरी चाहिँ भाग गर्दै गर्दै जाने, भाग गर्दै जाँदाखेरि अन्तिममा रुट सङ्ख्या नआएसम्म हामीले भाग विधिलाई के गर्नुपर्छ भन्दा भाग गर्ने कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्छ। यदि हामी यसरी चाहिँ गर्दै गयौँ भनेदेखि ती दिएको सङ्ख्याको हामी रुट गुणनखण्ड निकाल्न सक्छौँ। अहिले हामीले यहाँ जति पनि अभ्यास गऱ्यौँ, यी अभ्यास अनुसार विद्यार्थी भाइ बहिनीहरूले 100भन्दा साना रुट के अरे सङ्ख्याहरूको रुट गुणनखण्डहरू निकाल्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ र तपाईँहरूले अभ्यास गरेर आफ्नो शिक्षक साथीलाई देखाउनु।